मेरो विचार हो, मैले पाएँ होइन।
मदन भण्डारी हाल्नुभयो, राम्रो गर्नुभयो। मैले त्यही भएर त मैले तपाईँलाई मात्रै के भने
तपाईँ त फोटो त राम्रो ट्याक्क।
त्यहाँसम्म साँचै छ, सत्य कुरा हो।
त्यो साँच्चै छ होइन। मैले के भने मेरो एउटा तर्क के हो भने बीपीको विचार आफ्नो ठाउँमा ठिक छ कि होइन, मदन भण्डारी आफ्नो ठाउँमा ठिक छ, तर आफ्नो बाटो छ, आफ्नो प्रिन्सिपल एक खालको छ भने अनि ठिक छ।
ठिक छ। तर उनी एकअर्कालाई फेरि मन पराउँथे, किनभने मल्टी रिलेसन थियो उनीहरू बिचमा पनि।
त्यो उनीहरूको चाहिँ व्यक्तिगत सम्बन्ध के थियो खैर मलाई थाहा छैन, तर कुरा के हो भने बीपीको विचार आफ्नो ठाउँमा ठिक छ कि
त्यो मलाई थाहा भएन। ठिक छ,
मैले भने जस्तो नै त
त्यो प्रिन्सिपलले अहिलेसम्म कङ्ग्रेसलाई एउटा कङ्ग्रेसलाई
बचाएको छ, जीवन
ठिक छ,
बचाएको छ होइन, जीवन दिएको छ।
दिएको छ, होइन?
नै यस्तो के सर, नै सर जस्तो हो, तपाईँले मदन भण्डारीको के बीपीको तपाईँ फोटै नराख्ने त, अथवा बीपीको विचारै नमान्ने, अथवा बीपी भन्दा नामै नलिने त।
मदन भण्डारीको आफ्नो प्रिन्सिपल छ, त्यो आफ्नो ठाउँमा ठिक छ कि मान्ने किन
हो,
अनि मैले मदन भण्डारीको त्यो हाल्न नहुने
मान्ने, किन भने म त मान्छु त, मिल्यो मिल्यो।
हुन्छ।
तर तपाईँले किन गर्नुभयो त मैले भनेकै छैन होइन, तर खुसी लाग्यो कम्प्युटर त्यो रिजल्ट।
कुरा गर्नुहुन्छ त। नै किन गर्नुभयो भन्दा त्यो नै तपाईँ नबोले पनि त्यो तपाईँ आशय त्यहाँ लुकाएको छ क्या, त्यो तपाईँ भन्नै पर्दैन नि।
मैले भन्नु खोजेको के भने मदन भण्डारीलाई मैले राम्रो मान्थेँ, सुन्नुहोस् त नवराजी, मदन भण्डारीलाई मैले राम्रो मान्थेँ, तर मभन्दा राम्रो मान्ने जनकजी पनि हुनुहुँदैछ।
जनकजी हुँदैछ भन्नेमा तपाईँलाई गर्व लाग्यो, होइन?
खुसी लाग्यो खुसी लाग्यो, किनभने हामी धेरै रहेछौँ, टिम रहेछ नि त।
ताली
तपाईँ त म मात्रै हुन्छ कि भन्नुभएको थियो।
त्यो एउटा कुरा भयो, त्यो एउटा कुरा भयो। त्यसपछि जब बीपीको विचार पनि ठिक छ, मदनको पनि आफ्नो ठाउँमा ठिक छ भन्ने बित्तिकै तपाईँले यिनीहरूको
होइन?
यता सुन्नुहोस्, यता सुन्नुहोस्, तपाईँ सबै अहिले फेरि आउट बोल्नु विचारसँग छैन, उसको गरे प्रविधिलाई हामीले युज गऱ्यौँ गरेनौँ त,
कामै छैन भनिदिनु भयो नि।
नै उनीहरूको सोच, उनीहरूले जे जनताको लागि सोच्ने गर्थे नि त्यो पनि राम्रो छ।
उसको विचारलाई युज गऱ्यौँ गरेनौँ हामीले। मानव अहिले नरेन्द्र मोदीले, भारतको नरेन्द्र मोदीले भर्खर रकेट उडाएको छ नि माथि, त्यो प्रविधि हामीसँग अपनायो अपनाएन यिनीहरूले।
मानव म मदन भण्डारी आफैमा नराम्रो मान्छे होइन, नराम्रो बनाइएका होलान् कसैले मदन भण्डारी पनि।
खालि महिला आवाज उठाउने यहाँका दलित ती त अटोमेटिक चिज हुन् कि तिनी भने त दिनुपर्ने चिज हो नि त्यो त।
जस्तो नेपालको के विश्वको सबभन्दा शक्तिशाली देश भन्ने अमेरिका होइन, अमेरिका डोनाल्ड ट्रम्प राष्ट्रपतिलाई नै सबभन्दा अहिलेको अयोग्य राष्ट्रपति भन्ने छ विश्वको
निरङ्कुश राष्ट्रपति भने निरङ्कुश भन्ने कसैले भने त
सबभन्दा अयोग्य।
त्यसैले जनकजी मैले भन्नु खोजेको के भने थोरै या बहुत चेन्ज भएको छ कि, थोरै या बहुत विकास भएको छ होइन।
सर्वेक्षण गरेर ठुलो नै त तपाईँभन्दा पायो बजार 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 किन विकास भएको छ भनेपछि मैले मदन भण्डारीको फोटो हाल्ने।
अनि यता सुन्नु त, अनि अर्को कुरा के छ भने अब तपाईँले एउटा अघि भन्न छुटेको कुरा, गणतन्त्रले दलितको अधिकार ल्यायो भन्नुभयो। हाम्रो उद्देश्य त दलित त के भनेको थियो भने गणतन्त्रमा दलित पनि हुँदैन, ठकुरी पनि हुँदैन, सब एउटै हुन्छ, मान्छे हुन्छ भनेको थियो कि होइन? अनि किन दलितको सिफारिस माग्छन् त? आफूले आफूलाई दमाई बनाउँछन्, दलित बनाइ
ऊ त दलित त दलित हो, अनि दलित त दलित हो नि, दलित त दलित, त्यही फेरि दलित हो भने प्रमाणित गर्नुपर्ने हो सरकारले, फेरि प्रमाणित गरेर
प्रमाणित गर्नुपर्ने, ऊ आफै माग्छ।
अब तपाईँ त धेरै काम गर्नु भएन सोसियल सेक्टरमा, तपाईँले गर्नुभएको छ। समता र समानतामा के भिन्नता छ, के थाहा छ?
आकाश पाताल भिन्न त छ नि,
समानता भनेको के हो र समता भनेको के हो?
अब त्यो मलाई त्यति थाहा भएन, भन्नुहोस् त।
मैले उदाहरणबाटै गएँ है, उहाँलाई मैले भन्न खोजेँ के छ भने समानता भनेको के छ भने हामी चारजना छौँ, चारजनालाई 1 केजी स्याउ आयो भने कति जानुपर्छ, बराबर बाँडेर खानुपर्छ भने समानतामा पर्दछ भने
उहाँले भन्नुभएको बराबर
समानता हो,
समतामा के पर्छ भने, समतामा के छ भने होइन,
हुनै पर्ने हो त्यो त, हुनै पर्ने अनिवार्य हो कि क्षमता भने
समतामा के छ भने हामी चारजना मध्ये
दुई महिला हुनुपर्छ भने होइन त्यो
होइन त्यो होइन, हामी चारजना मध्ये
समता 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 समता
समावेशिता हो त्यो कि तिमीले भने समावेशिता हो।
त्यो समावेशिता हुनुपर्छ, त्यो समावेशिता समता भनेको के हो भने हामी चारजना छौँ भने अब मानव 1 केजी स्याउ आयो भने उहाँ चाहिँ खाना खाना टन्न हुन्छ, उहाँलाई खाना आवश्यक छैन भने उहाँले थोरै खानुहुन्छ भने आधै दिने, किनभने पुरो खाना
आधा दिने
जति
सक्नु किन दिने? तर उहाँलाई चाहिँ धेरै चाहिएको छ, भोकै हुनुहुन्छ हिजोदेखि, त्यसपछि गएर बिरामी पनि हुनुहुन्छ, उहाँलाई डाइट पनि चाहिएको छ भने उहाँलाई बढी दिने, उहाँ खानासाना खाइसकेका मान्छे तन्दुरुस्त मान्छे, बिरामी पनि होइन, उहाँलाई कम दिए पनि हुने। आवश्यकताको आधारमा बाँडफाँड अधिकार होस् या कुनै विषय के भन्छ वस्तु होस्, चिज होस्, जे होस् होइन, आवश्यकताको आधारमा अधिकार होस् अथवा कुनै भौतिक सामग्री होस्, आवश्यकताको आधारमा वितरण गर्नुलाई चाहिँ समता भन्छ भने समानताले के भन्छ भने सबैलाई बराबर हुनुपर्छ भन्छ भने मैले भन्न खोजेको के भने खालि नवराजजीलाई हामी समतामूलक समाज चाहन्छौँ कि अहिले किनभने देशको विकास गर्नलाई एकैचोटि ल सबैलाई बराबर अधिकार दिएर बराबर चाहिँ अवसर दिएर सम्भव छ छैन, कमजोरलाई माथि ल्याउनुपर्छ, हाम्रो प्रतिस्पर्धामा ल्याउनुपर्छ भने हो कि।
यो समताले
हिजोदेखि पनि जातको हिसाबले दलित जाति समाजदेखि केही न केही हिसाबले प्रतिस्पर्धामा आउन सकेन, कमजोर छ, त्यसैले उसलाई ठकुरी र छेत्रीको बराबर हैसियतमा ल्याउनु पर्दछ। महिला पुरुषभन्दा कमजोर देखियो होइन, बोल्ने हिसाबले होस्, कुनै काम गर्ने तौर तरिकादेखि आफ्नो चाहिँ नि अधिकारका हिसाबले कमजोर भए उनीहरूलाई अलिकति अधिकार दिएर हामी समान बनाउने कि पुरुष समान महिलालाई बनाइयो भने समाजमा प्रतिस्पर्धा बढ्दछ र उनीहरूले पनि आफ्ना केही गर्न सक्ने कामहरू गर्दछन्, उनीहरू सक्षम हुने हिसाबले उनीलाई अधिकार दिए।
यो राज्य के हुनुपर्छ भने कोही जनता केन्द्रित चाहिँ राज्य हुनु हुँदैन क्या। समानता हुनु पनि जाने एउटा घर परिवारमा एक वर्ष बालक पनि हुन्छ र 100 वर्ष वृद्ध पनि हुन सक्छ। त्यहाँ सबैले बराबर खान्छ भन्ने होइन, जसले जति खान्छ त्यति खानुपर्छ खाना त। समानता भने त्यो हो क्या। सबैले बच्चालाई पनि एक थाल हालिदिने, वृद्धले एक थाल, तन्नेले पनि एक थाल हालेर कसैले ल्याउनु सक्दैन नि।
जस जे आवश्यकता त्यो पूर्ति गर्नुपर्छ भन्ने हुन्छ। यहाँ साँच्चीभन्दा क्वालिटीएबल मान्छे छन् भनेपछि मानव अहिले विमान पनि बनिरहेको छन् नेपालमा, हेलिकप्टर पनि बनिरहेको छन्। ती मान्छेले राज्यले प्राथमिकता दिएर ती चिज यहीँ बनाउन कोसिस गर्ने कि मानौ त्यो डाक्टर बाबुराम भट्टराई पनि त मनाङ्गी मस्ताङ्गी कुन गाडी चढाएको थियो नि, त्यसलाई यो गाडी सुविधा योग्य भएन भनेर त्यो गाडी थन्क्याएर भारतबाटै कहाँबाट किन ल्याएको छ, बाहिर कताबाट ल्याएको छ त्यो थाहा छैन मलाई। त्यसो भएले त्यो गाडी कहाँनिर के सुविधा भएन, त्यो सुविधायुक्त चिज यहाँ थप्ने कि साला त्यसलाई बन्द गरेर अर्को गाडी ल्याइदिने कि बाहिर खरिदेर फेरि त्यहाँनिर मैले लोकल प्रडक्टको उत्पादन गरेँ।
हो। यसमा हो, मलाई यहाँनिर क्वेसन छ कि सर, कस्तो छ भने जस्तै विकासका त आफ्नो विकासको त सिद्धान्त हुन्छ एक खालको होइन, विकासलाई गर्नलाई पनि सिद्धान्त चाहिन्छ। हामी सुरुमै नेपालमा फ्याक्ट्री खोल्न सम्भव छ?
सुरु गर्नु पऱ्यो।
सुरुमा फ्याक्ट्री खोल्न सम्भव छ कि छैन?
सुरु भनेको 21औँ शताब्दी पछि सुरु भनेको अहिले रहेछ फेरि अझ हामी जडमै छौँ त, त्यसो जङ्गली नै हौँ हामी। सुरु भनेको अहिले छ राजादेखि अहिलेसम्म यी गदाहरूले के पनि गरेकै रहन्छ नि यिनीहरू त कोही पनि
अब तपाईँलाई एउटा उदाहरण के दिन्छु भने हामीले सक्यो कि होइन, ओडिएफ देशमा घोषणा भयो कि भने चर्पीको प्रयोग गर्नै नमान्ने मान्छे पनि त छ नि त समाजमा। तपाईँ चर्पी बनाएर के गर्नुहुन्छ? चर्पी बनाउनै नमान्ने, जबरजस्ती बनाइदियो भने, बनाउन लगायो भने उसले चाहिँ सेवा सुविधा पाउँदैन, तैँले खुर्क चर्पी बनाउनुपर्छ भने बनाइदियो भने युज गर्न नमान्ने मान्छे पनि त छन् नि।
छन्। हो, सरकारले के गर्यो, बुर्जुवा शिक्षा सिकायो, कपुरी गभर्नर चाहिँ तपाईँ हेर्नु, तपाईँ डाक्टर नेपालको शिक्षा तपाईँ पिएचडी पढ्नुहोस्, तपाईँले केही बनाउन सिक्नुहुन्न, खालि पढ्न मात्रै सिक्नुहुन्छ।
त्यसैले मान्छेको मानसिकता तयार हुनुपर्छ।
कपुरी क हो, अन्त्यमा कपुरी क सिक्नुहुन्छ
मानसिकता मेन छ नि।
अन्त्यमा निचोड के हो भने, निचोडमा के छ भने
तपाईँ। निचोड केही पनि तपाईँ हलोजन पनि जान्नुहुन्न, लास्ट पिएचडी पढ्न त हलोजन पनि सिक्नुहुन्छ, बिर्सिहाल्नुहुन्छ तपाईँ।
हेर्नुहोस्, विकास
चेतनाको विकास भयो भने समाजको
परिमिति सिक्नु पर्यो।
हो नवराज सरले
विकास अटोमेटिक हुन्छ, सबैभन्दा
अनि एउटा
ठ्याक्कै तपाईँले जोड्नुभयो। मैले भन्नु चाहिँ के भने सर्वाङ्गीन विकास है के समथिङ यस्तै भन्छ क्या होइन, सबै क्षेत्रमा विकास हुनुपर्छ।
सर्वाङ्गीन विकास, राज्यको सर्वाङ्गीन विकास गर्नको निमित्त।
मान्छेले फ्याक्ट्री बनायो भने त्यो फ्याक्ट्रीमा चाहिने कच्चा पदार्थ नेपालमा उत्पादन गर्न सक्नुपर्छ भन्ने कन्सेप्ट बसाउनुपर्छ, कच्चा पदार्थ उपलब्ध हुनुपर्छ।
त्यो सरकारले बनाए, जो देश चलाउने मान्छे त्यसको कन्सेप्टले भन्ने हो क्या, खालि बीपीको धारणा बनायो क्या। मानव कोही एउटा कुराले होइन, कोही गिर्जा धारणा लिन्छन्, कोही हलाउन धारणा, कोही के अहिले भन्नु नि त विभिन्न किसिमको राजनीतिक त्यसको धारणा हामीले प्रयोग गर्न सकेका हुनु पऱ्यो। खालि जनताले अधिकार दिनुपर्छ, जनताले अधिकार त्यही मात्र हो त्यो अग्निहरूको धारणा। अझ के दिने अधिकार?
त्यो बेसिक कुरा हो कि त्यो बेसिक कुरा हो, त्यो बेसिक कुरा हो, त्यो बेसिक नभइकन हामी एकैचोटि फ्याक्ट्रीमा किन जाने भने क्या, त्यो त बेसिक कुरा हो।
बेसिक कुरा हो त्यो, बेसिक कुरा मात्र के दिने? तपाईँको गाउँमा बिजुली मानव गाडी गइरहेको छैन, गाडी गइरहेको छ, तपाईँले अब गाडी गइसकेपछि तपाईँ पैदल हिँड्नु त लाज मान्नुहुन्छ। तपाईँलाई चढ्ने त्यो पैसा तिर्ने स्रोत त तपाईँको जुटाउने नजुटाउने खालि जनता गरिब हुन्छ गाडीको अन्त गाउँमा। त्यहाँ उत्पादन गरेर तपाईँले तिर्न सक्ने क्षमता बनाइदिनु पर्छ सरकारले। खालि आफ्नो गाडी लिएर कुदाउने होइन, सरकारले गाडी खरिद्ने, भन्सार ट्याक्स लगाउने, त्यसो ल्याएर थुपार्ने, भाडामै थुपार्दैन, भाडा कम महँगो छ। इन्डियामा 1 रुपियाँ पर किलोमिटर त चढेको ठाउँमा यहाँ कति लाग्छ, कत्रो तिर्नुपर्छ।
हो। त्यसैले मैले के भन्छु भने
अनि पब्लिक सक्षम बनाउने नबनाउने सरकारले।
बेसिक कुरा के छ भने जस्तै।
मित्र, SNRRI display Nepal YouTube channel परिवेशमा तपाईलाई हार्दिक स्वागत छ। हामीले यस मिडिया मार्फत विश्वका विभिन्न नीति नियम लगायत थुप्रै अनौठा र रोचक तथ्यको जानकारी दिएर मनोरञ्जन गर्ने प्रयास गरेका छौँ। तपाईले अहिलेसम्म पनि यस मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक तल रातो कलरमा लेखिएको अंग्रेजी अक्षर सब्सक्राइबमा र नजिकै रहेको बेल आइकनमा ओके गरी यस्तै अन्य जानकारीहरूलाई विश्वभर पुर्याउन सहयोग गरिदिनु होला। यसमा समेटिएका विषयवस्तु समय सान्दर्भिक लागेमा अन्य साथीहरूलाई सेयर गरी लाइक पनि गरिदिनु होला। अब भने विषयवस्तुतिर लागौँ।